पुराना दलहरूलाई त के हो त भनेदेखि अहिले तत्कालको लागि चाहिँ जे भइराखेको छ नि यो अन्तर्कलह गर्नु त्यति राम्रो होइन। पुराना दलहरूले आन्तरिक जुन उनीहरूको दलहरूको बिचमा यसको कारणले उसको कारणले जुन तपाईँले अघि मलाई क्वेसन गर्नुभयो भन्दा पनि यो समग्र त के हो त भनेदेखि जनताको जन अपेक्षा हो। त्यसमा कुनै नेतृत्व जो नेतृत्व भए पनि यो आउने परिणामहरू यस्तो आइ नै हाल्छ हो। एकाध नेताहरूले अलिक उन्माद थियो, उनीहरूको बोलीमा अलिकति शैलीमा उन्माद थियो, म बाहेक अरू कोही होइन भन्ने जुन सोच थियो त्यो घमण्ड यो निर्वाचनको परिणामले तोडिएको छ होइन। अब नभएदेखि अन्य दलहरूको अरू दलहरूको बिचमा जुन अहिले दलहरूको बिचमा आन्तरिक कलह गर्नुपर्ने कसैकल गर्नुपर्ने केही जनमत परिवर्तन भइरहने चिज हो नि त, एकै ठाउँमा रहिरहने कुरो हो नि होइन नि त।
यो यस्तो हो, अब यो बहुदलीय शासन व्यवस्थामा अब दलहरूको प्रमुख भूमिका त हुन्छ नै। अब यो पुराना दलहरूले आफूलाई चाहिने नयाँ परिवर्तन अनुसार सुधार्न सकेनन् र अनि यो निर्वाचनमा पनि पराजय भोग्नु पर्यो। त्यसैको फलस्वरूप अहिले अन्तर्घात हो यो, एकले अर्कालाई चाहिने दोषारोपण गर्ने, आफ्नो गल्ती चाहिने कोही पनि सुधार नगर्ने, नचाहने, त्यो कारण त्यसको त्यही हो, मलाई त्यही लाग्छ।
यो आन्तरिक कलह भनेको अहिले भर्खरको अवस्थामा होइन, पहिलेदेखि नै आन्तरिक कलह नै हुने थियो। एउटै एकले अर्काको खुट्टा तान्ने स्वभाव, पार्टीभित्र नै द्वन्द्व, त्यो भएको भएर उनीहरू निकै खच्किराखेका थिए। अहिले चाहिँ एउटा माहौल पनि बनेको होइन, माहौल पनि बनेको, नयाँ पुस्तालाई सबै जनताहरूले चाहिँ नयाँ पुस्ता खोजी गरेको अवस्था देखियो। त्यसले गर्दाखेरि पुराना दलहरू चाहिँ अलिकति कमजोर भएर हार बिहोर्नु पर्यो। र उनीहरूको अब के पनि छ भनेदेखि अब पुराना दलहरू धेरै अगाडिदेखि जनताले के गरे त भन्ने प्रश्न आउँछ। पुराना दलबाट पनि कुनै लाभ जनताले लिन सकेन, त्यसैले गर्दाखेरि विकल्प खोजेको जस्तो लाग्छ।
यो त अब सत्ताको छटपटी हो। सत्ताबाट अब आफूले खान नपाउने सधैँ होइन, जनताको नाममा आफूले लुटिरहेको हुन्छ नि त। त्यो अब भ्रष्टाचारको एक एक सबै निकाल्छ, खाताहरू बाहिर निस्किन्छ भनेर डराएको छ। यिनीहरूलाई भ्रष्टाचारमा जेल जानु पर्ला, कसैलाई तपाईँको सम्पत्ति लिलाम होला, कसैका तपाईँको घरहरू चाहिँ जफत होलान्। त्यो भएर चाहिँ यिनीहरूलाई आतुर छ, डर छ क्या, डर छ, डर नहुने पनि कसरी नि, अब खाएका छन्, लुटेका छन्, अब के गर्ने त? त्यो त भोलि पनि नयाँले गरेन भने त फेरि नयाँलाई पनि उही पुरानो बनाइहाल्छन्।